दिदी भोलि त काम होला नि तपाईँहरूको? दिनै पछि काम गर्नु पऱ्यो दिदी, रेस्ट गर्नु नि तपाईँहरूलाई समय हुँदैन।
यो डब्बा लाउनै आएन, बहिनीकै डब्बा हो।
खोइ यो पनि मेरो पनि होइन नि, प्रगिसाको डब्बा, प्रगिसाको डब्बा थियो यो डब्बा भनेको मलाई याद भयो।
ए फेरि
यो प्रगिसा यता छेउमा पहिला खाँदैन थियो।
मान्छे, excuse me, can I go there? Can I go there? Excuse me.
पर्दैन थियो कि छापा चाहिँ
लामुले धेरै धेरै अमिलो अचारहरू लाएर
सोगेल भिडियो बनाएर बसेको छ यसलाई।
भिडियो उसले त्यो यही मनपर्छ अरे।
यो सन्तोषलाई एउटा किनिदिइहाल नै भनेको कि दिदी, ड्रायर किनिदिनु भनेको कि।
हजुर
अब यो ड्रायर पनि चाहिन्छ नि त, लुगा सुक्दैन।
चाहिन्छ नि
अब वासिङ मेसिन पोहोर किन्यो, किन किन्नु चाहिँ वासिङ मेसिन किन्छु भन्छ। पोहोरै मैले स्यामसङको किनिदेऊ न है भन्दा चाहिँ ऊ फेरि होस् अब अहिले काम चलाउ किन्ने भनौँ।
बहिनी, घरमा लगेर यसो के अरे यो भाइलाई पनि चखाउनु ल। यो
पर्दैन कि दिदी, यहीँ मान्छे आएको अहिले पर्दैन कि यो सबै थोक लु।
यहाँ कसले मान्छे आउनु
यहाँ तपाईँहरूलाई सजिलो हुन्छ बनाएर राख्नुपर्छ भने यसो आएको आए यता
होइन, केही त होइन, को अब कोही त छैन
पर्दैन कि दिदी चाहिँ नहालिदिनु न भयो जति सबै। छोकेल छिटै 8 मिनट अझै छ। यिनीहरू लिएर जान्छु दिदी, भोलि स्कुल जान्छ, भात रेडी छ।
होइन।
खाँदैन दिदी यहाँ मर्द खाँदैन यिनीहरूले। म जहाँ जाँदा नि सबै घरमा घर लाने हो,
ए के गर्नु अब
खाँदैन यो। त्यो अर्को अघि खुवा भन्छ भनेर हेर्नु न, टमेट भने
यो उसमा के अस्तिबाट बाबाले सेलरोटी बनाउनु पो होला जस्तो लाग्यो मलाई त्यो।
यो आलु त अँ नि कति राम्रो छ हेर्नु न।
त्यो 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 तरकारी खाने ल्याउनु भएर भनेर गाली गरेको बाबाले।
सबैजनाको काम दिदी, अनि यसो रेस्ट पनि गर्नुपर्छ हो, तपाईँहरू त रेस्ट भएन भने बिगार्नु भयो।
के गर्नु छैन बहिनी। ए कहाँ पो रहेछ यो? होइन,
हेलेनको दिन चाहिँ पठाइदिउँला दिदी, एकछिन एकछिन साँझमा 1 घन्टा जस्तो आधी घन्टा घुम्छ कि, अनि दाजु त्यहीँ बस्नुहुन्छ एकछिन। अब दाजुसँग बेलुका छुट्टी भयो भने त्यही यसो 2-4 घर डुलाइदिन्छु म। त्यही ढोकामा रमाइलो पो हुँदो रहेछ पर्छ। फेरि गोराहरू त्यस्तो लाएर बसेको हुँदो रहेछ कि त्यो हल्यान्डको लुगै, कस्तो खुसी भएर।
हो रोटी त
पर्दैन कि दिदी, त्यो हिजोकै रोटी छ्यामाले पुऱ्याइदिनु भएको छ, भाइलाई हिजो राखिदिएको थियो, बेलुका खायो उसले।
यति रोटी त किन भाइलाई दिनु नि तरकारी।
होइन पर्दैन दिदी, खाँदैन, हिजो खाइसक्यो लु, रोटी चाहिँ पर्दैन दिदी। भात छ, भात खान्छ यिनीहरू त, भातै हो खालि भातै मात्रै खोज्छ।
बहिनी फर्सी हालिदिन्छु ल तपाईँलाई, फर्सी यहाँ फ्रिजमा छ कि फर्सी के पम्किन के
ए होइन, कहाँबाट ल्याउनु भएको त नि त्यो अस्ति त्यो मलाई छ्यामाले नकाट्नु भनेर एउटा डल्लै छ कि बिउरा आयो,
त्यही अस्तिको त्यो डल्लो डल्लो छ कि अर्को पनि छ कि
अनि छ्यामाले त्यो नानी अलिक पछि काट्नुपर्छ भन्नुभयो अनि मैले राखेको छु दिदी।
त्यो डल्लो त्यो
काँक्रा पनि टिप्ने बेला भयो, पहेँलो भएछ।
फर्सी यहाँ एउटा डल्ले फर्सी छ यो अरूले दिएको हजुर
रहेछ नि छोरा लिएर आउँछु भन्थ्यो, अब भोलि आउँछ होला।
इतुरु फर्सी
कहाँबाट ल्याउनु भएको नि त्यो चाहिँ?
त्यो नि अरूले दिएको फर्सीहरू
होइन हौ दिदी, यहीँ खानुहुन्छ लु पर्दैन।
लानु न
अस्ति मैले दिएको फर्सी सोमकुमारी दिदीले फलाउनु भएको थियो, आधी ल्याइदिनु भएको थियो, मिठो क्या त्यो फर्सी पनि।
यो
अब बिउ त योपालि त मास्छ दिदी, काँक्राको चाहिँ हुन्छ। लु भिडियो बनाइसक्यो, जाउँ अब 6 मिनट छ।
उसलाई मन कति मनपर्ने है बहिनी।
तैँले खालि त्यही त हो नि युट्युबमा पनि त्यसो खालि। अघि यहाँ जाने भने कति खुसी भएको, त्यही स्यामसङ मेसिन हेर्नु होला नि दिदीको लुकाइदिइहाल्यो। काम रातो गर्छु केटा हो। भिडियो बनाएर बसेको छ
No Tamang.
6 minute छ अब, लु जाने अब।
मेरो के पो ल्याइदिएको थियो कसले, कहाँ राखेँ मैले भने यो हो कि होइन, यो कहाँ राखेँ कहाँ राखेँ के माछा ल्याइदिएको थियो कि कसैले,
न्याउला तातेर लु पर्दैन दिदी, लु के के लु केही पर्दैन दिदी, लु त्यति भए मलाई चाहिँ त्यो भयो।
कहाँ राखेँ कहाँ राखेँ।
मेरो तपाईँहरू जस्तो बनार जाँगर पनि खाने जाँगर पनि छैन मेरो। यो आया छ्यामाले पहिला कहिले दिनुभएको माछा त हिजो अस्ति खाएको मैले, फ्रिजमा राखेर दिनु पर्दैन कि दिदी, यहीँ पाहुना पात तपाईँको कति आए।
उसले के अरे झिँगे माछा उयो छैन पाहुनाको के कुरो।
के जानेन आलु माथि बसेर तँलाई बा आखेले नि।
मिठो भयो कि के भयो? खोर्सानी त मैले पनि थोरै हालेको।
Tomorrow man. Tomorrow man titi.
Tomorrow मेनले ल्याउँछ टिकट, डेलिभरी म्यानले टिकटिकमा ल्याउँछ, गाडीमा ल्याउँछ भनेको यस्तो मगा भनेको नि यसले।
टिटी टिटीमा ल्याउँछ। ए बहिनी, म कोदोको छ्याङ खाउँ है जानु।
अब नखाने दिदी प्लिज।
अन्त के त खान भन्नुहुन्छ?
होइन केही नखाउ दिदी, अलि भोलि पछि खाउँला नि।
त्यसो अब लास्ट अलिकति पोर्ट खा, त्यही वाइन चाहिँ खानु नि त।
होइन दिदी प्लिज, म त खाँदिनँ दिदी।
केही पनि नखाने, केही त कि म छ्याङ छान्छु, नत्र भने ऊ खाऊ, पोर्टै खानु त्यसो।
भोलि पछि खाउँला नि अहिले। होइन केही नखाउँ दिदी। होइन म चाहिँ नखानु पऱ्यो दिदी, म त फेरि अचेल त्यो खाने मेरो यो हात निदाउने चाहिँ यसो विचार गरेको अस्ति त्यो बियरहरू खान्थेँ कि बेलुका, त्यो भाइले कोही बेला खाउँ वाइन भनेर खान्थेँ, अनि त्यो खाएर राति त्यो यो अल्कोहलहरू खाएपछि पो झमझम आउँछ जस्तो लागेको थियो
Besanti iPhone Kai.
अँ त्यो त हो नि।
अनि त्यो भएर छोडेको नि मैले दिदी अहिले।
त्यो कोदोको छ्याङ त कस्तो गुलियो भएको
म त कोदो पनि ल्याएको, त्यो भाइले त्यो स्कटल्यान्डबाट यत्रो डल्लो मर्चा पनि ल्याएको कोदोको। अब छ्यामा एक दिन छ्यामालाई मर्चा हाल्नु आउँछु भनेर सोचेको, पछि आउने भाइले।
कस्तो गुलियो हुन्छ हाम्रो आमाको त, खोइ के भएर हो।
अँ नि
मर्चा आफैले बनाउनु नि भएछ, बनाउनु त अलिकति फुसा फुसा उम्रेको रहेछ आमाको मर्चा।
ए छ्यामाले त सबै जान्नुभएको कि अहिले। उसो भए 3 मिनट छ, अब जाने हामी घर। ल ल बाई गर्नुपर्छ है अब। गुड नाइट सोगेल, टुमरो हाई ब्याङ्क गुड नाइट भयो नि सोगेल। झन् ल सोगेल फिनिस। हामी ल यहाँ भिडियो बनाउने अनि जाने ल। चिकन आइया भएको छ हामी घरमा, 31 हाउस चिकन आइया सोगेल।
मलाई त्यो ऊ चाहिँ भर पर्दो लागेन कि एउटा डब्बा चाहिँ दुधको अनि प्लास्टिक लगाइदियो।
छ्यामाले दिदीले कति मजाले
ए पुलको मान्छे फेरि भ्याउँदैन नि बहिनी।
तपाईँ त हजारै मजा के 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 के
के म चाहिँ फेरि छेत्री बाहुन जस्तो के खानु है भन्छु फेरि।
होइन, त्यही त अनि राम्रो त अनि खानु मनाएको हुन्छ नि भनिहाल्छु म पनि कहाँ फेरि यतै गर्छु ल भन्नु।
साबुन चाहिँ हाल्नु
त्यसले फेरि ठिकै 2 मिनट छ अब लिएर जाइहाल्छ। ए सुत्नै मान्दैन अहिले गएर घरमा नि एकछिन चम्किन्छ। समय सुताएर बिहान उठ्नु नमान्ने, अब गाला पनि तातो भएको रहेछ।
बहिनी कोक त खाएन त यो पालि त,
यसले कस्तो नखाओस् को भन्छ भोलि भोलि लानु पऱ्यो पछि पेमेन्ट त छोड्नु कि भनेको।
छोड्नुपर्छ।
प्रेसर त नापिदिएको दिदी, अनि हल्लेको हल्लेर हो कि फेरि कति ठुलो ए 78 131 आयो त्यो
माथि 70, तल 78, माथि 131।
ए होइन।
प्रेसर हाई नै हो नि त त्यो। बच्चाको कहाँ त्यस्तो हुन्छ, लो साइडमा हुन्छ नि, बरु 90 60 त्यस्तोहरू हुन्छ।
अनि त्यो मेरो यस्तै हुन्छ हौ दिदी, अस्ति ड्रप लिएर हाल्यो के भएर नि आँखा रातो गाला।
तपाईँको आँखा रातो रातो भएछ त बहिनी। त्यो उसको छिमेकी मामाको बुहारीको त आँखा यस्तो चिन्चु भएर नि, उसको छ्यामाको त नक्सा यत्रो रहेछ आँखा त, त्यो पनि गाजा लागेर बनाएको कि यत्रै रहेछ। अनि उसको चाहिँ आँखा बनाएको रहेछ कि, उसको आँखा पग्लेर ठुलो भएर कस्तो प्रब्लम हुँदो रहेछ भाइ।
Besanti iPhone 8.
मेरो त नुहायो भने चाहिँ त्यो नुहाएर अलिअलि साबुनहरू घसेपछि आँखा हुन्छ कि
अनि तपाईँको चिसोले हो कि जस्तो लाग्यो मलाई।
खोइ। हिजो ए अस्ति पनि भरे एउटा ड्रप लिएर के भएर आँखा टरायो टट्टायो पनि कि दिदी। अनि त्यही त हो, अनि भोलि लानु पऱ्यो फेरि एकचोटि भन्दैछु, भोलि एकचोटि यस्तो भुराको केटाकेटी नै हुँदो रहेछ नि दिदी प्रेसर।
लाउनुपर्छ। हुन्छ नि प्रेसर बच्चाहरूको।
अनि दबाई के के दिन्छ तिमीले खाएपछि
खै तिनीहरूले के दिन्छ, तर बच्चाहरूको प्रेसर हुन्छ बहिनी।
है? म त
मेरो नानीको कहिले कस्तो हाई हुन्छ,
सानैदेखि म त डर लाग्ने।
एकदम हाई भएर होइन, अनि ऊ गरेर मैले त्यत्तिको आराम गरेर रिल्याक्स गरेर के के गरेर पानीहरू पिलाएर।
अब यो त त्यसै पनि त्यो एग्रेसिभ भइहाल्छ उसको त अब त्यो ऊ नै छैन नि त।
ल कति सफा भएछ
फिनिस। ल।
Please subscribe. Later.
Thank you.
लु ल सुकाउने के पनि हालेको छैन मैले।
Bye bye.
Bye bye, see you later.
Later.
A bye.
Bye.
उसलाई पनि अब लुगालाई पनि see you later, washing मेसिनलाई पनि see you later, see you later, bye
You.
है अर्को अब भोलि किन्ने हो।
Bye.
ल ल हात हेर्नु न, लाइक उसले सबै भिडियो युट्युबमा हाल्नुलाई।